दर्शकवृन्द नमस्कार। नेपालमा फुटबल पनि छ है भनेर सम्झाइराख्नको लागि महिला फुटबल टिम छ र त हामीले सम्झिरहेका छौँ, नै भने पुरुष फुटबल टिम त अब लगभग लोप हुँदै गइसकेको छ। दर्शकवृन्द, इन्टरनेसनल वुमेन्स च्याम्पियनसिप आजदेखि सुरु भइसकेको छ। सुरुको खेल म्यानमार र लेबनान बीच भएको छ भने अब नेपालको खेल पनि केही समयपछि अर्थात् साँझ 6 बजेदेखि किर्गिस्तान बीच रहनेछ। अब आज हामीले फेरि प्रीति राईको त्यो प्रेटी गेम, रेखाको त्यो एग्रेसन र साम्बाको त्यो उत्कृष्ट गेमलाई देख्न पाउनेछौँ। दर्शकवृन्द, आजको गेम पनि किर्गिस्तान बीचको खेलमा नेपालले कस्तो प्रदर्शन गर्छ त्यो भने हेर्न बाँकी नै छ। र आजको खेललाई लाइभ ब्रोडकास्ट हामीले युट्युबमा चाहिँ कान्तिपुर एचडीको च्यानलमा हेर्न सक्नेछौँ। ब्रोडकास्ट पनि निकै उत्कृष्ट र उच्च क्वालिटीको रहनेछ। स्टार स्पोर्ट्ससँग काम गरिसकेको टिमले चाहिँ हाम्रो ब्रोडकास्ट देखाउनेछ। 15 हाई क्वालिटीका स्पोर्ट्स क्यामेराले चाहिँ ब्रोडकास्ट लाइभ गरिनेछ। दर्शकवृन्द, हाम्रो खेलमा समावेश हुनको लागि फाइनल स्क्वाड तयार पारेको थियो र आज को को टिममा रहन्छ भन्ने कुरा पनि अब केही बेरपछि खेल सुरु हुँदा नै थाहा हुनेछ। दर्शकवृन्द, हाम्रो नेपालको फाइनल स्क्वाडहरू चाहिँ तयार पारिसकेको थियो भने हाम्रो आजको टिम कस्तो रहन्छ त्यो भने हेर्न बाँकी नै छ, केही छिनपछि मात्रै थाहा हुनेछ। र आज अथवा अबको यस पटकको खेलमा हाम्रो गोलकिपरको रूपमा अन्जिला तुम्बपो सुब्बा, अञ्जना राणा मगर र उषा नाथ चाहिँ गोलकिपरको भूमिका निर्वाह गर्नेछन् भने डिफेन्डरमा चाहिँ अमृता जोशी, गीता राणा, विमला विक, पूजा राणा, निशा ठोकर, समीक्षा घिमिरे, विमला चौधरी र मनमाया धमाल रहनेछन्। त्यस्तै मिडफिल्डर चाहिँ अनिता बस्नेत, रेणुका नगरकोटे, प्रीति राई, सरू लिम्बू, सविता राणा मगर, रेणुका हमाल र सुषमा तामाङ रहनेछन्। त्यस्तै फरवार्डमा चाहिँ सावित्रा भण्डारी, रश्मि कुमारी घिसिङ, चन्द्रा भण्डारी, अनिता केसी र रेखा पौडेल रहनेछन्। दर्शकवृन्द, खुसीको कुरा के छ भने अहिले भर्खरै आजै मात्र सावित्रा भण्डारी चाहिँ नेपाल फर्किसकेकी छिन् उक्त इन्टरनेसनल वुमेन्स च्याम्पियनसिप गेम खेल्नको लागि र सम्भवतः आजै पनि साम्बाले खेल्न सक्नेछन्, नै भने अगाडिका खेलहरूमा जरुर खेल्नेछन् भने अब हामी तयार हुनेछौँ गेम हेर्नको लागि। गेम चाहिँ 6 बजेदेखि सुरु हुनेछ र आजको गेम हामीले युट्युबमा चाहिँ कान्तिपुर म्याक्स एचडीको च्यानलमा हेर्न सकिनेछ। तपाईँलाई के लाग्छ, कसले जित्ला त आजको खेल? के तपाईँ एक्साइटेड हुनुहुन्छ? हुनुहुन्छ भने कमेन्ट गर्न नछुटाउनुहोला। Thank you.